सक्नुहुन्छ ड्रागन फेरि फल्न थालिसकेको छ हाम्रोमा। यहाँनिर यहाँ पनि छ, यो माथि हेर्न सक्नुहुन्छ, माथि पनि कस्तो मजाले फलेको छ होइन। धेरै अर्डर आइरहेको छ ड्रागनको। अघिल्लो लटको चाहिँ सक्यो, अहिले फेरि यहाँ फल्दैछ रेड कलरको अनि अर्को व्हाइट कलरको होइन, दुई कलरकै छ हाम्रोमा। यहाँ काहीँ चाहिँ भर्खर यसरी फुल पनि फुल्दैछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो ग्रिन, यहाँ भर्खर यो चाहिँ अब यो लगभग 15 दिनमा खाने बेला हुन्छ यो चाहिँ। अरू पनि हेर्न सक्नुहुन्छ, यहाँ यसरी लागिरहेछ यहाँ कोपिला फुलहरू। यो फुलको चाहिँ नि हामीले ग्रिन टी पनि बनाएर खाइरहेछौँ, अनि अस्ति सब्जी पनि पकाएर खाएको, मिठो भयो अरे सरलाई चाहिँ, मलाई चाहिँ ठिक ठिकै लाग्यो, सरलाई चाहिँ एकदम मिठो भयो भन्दै हुन्थ्यो। अनि एकदम धेरै फल्नुमा रेडी भइरहेछ है। अब तपाईँहरूको लागि हामी बजारमा ल्याउनलाई एकदम हतारमै छौँ। यसरी कोपिलाहरू लागिरहेछ, फुल फुलिरहेछ, यसको पनि छन् हामीसँग, पुरै ग्रिन भइरहेछ यो चाहिँ होइन। यो टिप्नलाई एकदम रेडी भइसकेको हो, टिप्नु रेडी भइसकेको छ। अब यसलाई चाहिँ टिप्छौँ हामी भोलि पर्सितिर। यो चाहिँ भर्खर लगाएको हो क्या, यो ड्रागनहरू चाहिँ भर्खर लगाएको, लगभग 9 महिनामै यसले चाहिँ फल दिन थाल्यो। धेरै स्याहार पुगेर पनि होला सायद, मलजलहरू सबै टाइममा पुगेर होला। यहाँ चाहिँ एकदम हाइब्रिड जातको छ यो चाहिँ, यो ड्रागन चाहिँ एकदम राम्रो अलग खालको, बाहिरदेखि नै हामीले किनेर ल्याएको, बाहिर भनेर अब्रोड चाहिँ होइन, धनकुटा बाहिरदेखि लिएर आएको यो बिरुवा चाहिँ एकदम ठुल्ठुलो खालको फल्छ क्या यो चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो ड्रागन फ्रुट्स? कौसीमा गरिरहेका छौँ, कौसी खेती जस्तै तरिकाले गरिरहेको छौँ होइन। त्यसैले धेरै भने जति पुऱ्याउनु सकिरहेको छैनौँ। फेरि यो एकचोटि फल्दो रहेछ अनि फेरि सकिहाल्दो रहेछ होइन। यहाँ पनि छ होइन ड्रागन चाहिँ। अब नेक्स्ट इयर चाहिँ मजाले फल्छ होला भन्ने विश्वास। हस् त, thank you मेरो भिडियो हेरिदिनु भएकोमा। प्रतिक्रिया पनि दिँदै जानु होला, कस्तो लाग्यो, अझ के के गर्नुपर्ने हो, केही कमी कमजोरी भएमा।